नेपाली टोली अझै पनि सुपर एटमा जान सक्छ साथीहरू। हामी सबै नेपाली क्रिकेट प्रेमीहरूको लागि गुड न्युज रहेको छ साथीहरू है। जस्तो कि हजुरहरूलाई थाहा छ, यो वर्ल्ड कपमा नेपाली टोलीको लगातार दोस्रो हार भएको छ। पहिलो इङ्ल्यान्डसँग जम्मा 4 रनले हार्यो भने दोस्रो 10 विकेटले हारेको नेपालको अझै पनि चान्स रहेको छ साथीहरू, सुपर एटमा जान र वर्ल्ड कपमा अगाडि बढ्नलाई साथीहरू। त्यो चाहिँ कसरी म आजको यस भिडियोमा हजुरहरूलाई बुझाइदिन्छु। तर नेपाली टोली जुन दुईटा म्याच हारेको छ त्यसको असर पक्का नेपाली टिमलाई पर्नेछ र अरू टिमले हार्दा र जित्दा त्यसको असर चाहिँ नेपाली टोलीमा पर्छ र त्यसरी चाहिँ नेपाली टोली चाहिँ सुपर एटमा पुग्छ। त्योभन्दा पहिला नेपाली टोली रहेको ग्रुप सीको पोइन्ट्स टेबल हेरिहालौँ है साथीहरू। सो सबभन्दा नम्बर वानमा रहेको छ वेस्ट इन्डिज भने नेपाल चाहिँ दुःख कुरा साथीहरू पाएको छ, किनभने दुईटै म्याच नेपालले हारेको थियो। वेस्ट इन्डिजले ग्रुप सीको कुरा गर्ने भने सबै टिमहरूले दुईटा दुईटा खेलिसकेका छन् भने वेस्ट इन्डिज दुईटा म्याचमा दुईटै जित हासिल गरेर 4 पोइन्ट्सले नम्बर वानमा छ। स्कटल्यान्ड दुईटामा एउटा जितेर एउटा हारेर 2 पोइन्ट्सले नम्बर दुईमा छ। इटली चाहिँ नम्बर तिनमा छ, दुईटामा एउटा जितेर। इङ्ल्यान्ड पनि दुईटामा एउटा जितेर एउटा हारेर 2 पोइन्ट्सले नम्बर चारमा र नेपाली टोली दुईटै हारेर नम्बर पाँचमा छ साथीहरू। सो अब चाहिँ नेपाली टोलीलाई सुपर एटमा पुग्न के चाहिन्छ, कुन कुन टिमसँग जित्नुपर्छ भने सबभन्दा पहिला नेपाली टोलीको दुईटा म्याच है, दुईटा म्याच बाँकी छ। पहिलो वेस्ट इन्डिजसँग भोलि नै हुनेछ त्यो चाहिँ, दोस्रो स्कटल्यान्डसँग, वेस्ट इन्डिजसँग ठुलो टिमसँग छ, दोस्रो स्कटल्यान्डसँग छ साथीहरू। यो सुपर एटमा पुग्नलाई यो दुईटा टिमसँग त जित्नुपर्छ, त्यो पनि एउटा राम्रो एनआरआर आउने हिसाबले जित्नु पर्यो। र अर्को अरू टिमबाट चाहिँ कसरी असर पर्छ भने बाँकी रहेको म्याचेसमा यदि स्कटल्यान्ड बिट इङ्ल्यान्ड, यदि स्कटल्यान्डले इङ्ल्यान्डलाई हराउँछ भने, इङ्ल्यान्डले इटलीलाई हराउँछ भने बाँकी रहेको म्याचेसमा, र वेस्ट इन्डिजले चाहिँ इटलीलाई हरायो भने, फेरि सुन्नु साथीहरू है, स्कटल्यान्डले इङ्ल्यान्डलाई हरायो भने, इङ्ल्यान्डले इटलीलाई हरायो भने र वेस्ट इन्डिजले इटलीलाई हरायो भने चाहिँ बाँकी रहेको म्याचेसमा र नेपाली टोलीले बाँकी रहेको दुईटा म्याचेसमा जित हासिल गरेर राम्रो एनआरआर ल्यायो भने चाहिँ नेपाली टोली सुपर एटमा पुग्छ साथीहरू। सो यसरी अब चाहिँ इम्पोसिबल चाहिँ छैन, तर सम्भावना छ अझै पनि नेपाली टोलीको सुपर एटमा पुग्ने। यसरी चाहिँ नेपाली टोली सुपर एटमा पुग्छ साथीहरू, नत्र घर फर्किनु पर्छ वर्ल्ड कपबाट नेपाली टोलीलाई। एकदम दुःख कुरा हो, यति स्ट्रगल गरेर यति तहल्का पनि पिटेर नेपाली टोली वर्ल्ड कपमा पुगेको र सुरुको दुईटा म्याचमा हाम्रो दिन भएन र हामी हार्यौँ र अहिले सुपर एटमा जानलाई यस्तो गाह्रो परेको छ साथीहरू। I hope कि हजुरहरू बुझिसक्नु भयो होला कसरी चाहिँ नेपाली टोली सुपर एटमा जान सक्छ र अगाडिको म्याचेसहरू नेपाल खेल्न पाउँछ यदि सुपर एटमा पुग्छ भने। सो हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट गर्नुहोला। दुःख त लागिरहेको छ नेपाली टोलीको लागि। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।